एउटा दुर्गम गाउँमा सन्तु नामको असल, इमान्दार र मेहनती मान्छे बस्थ्यो। ऊ एकदमै दुःख, मेहनत र सङ्घर्ष गर्थ्यो। उसले साँझ बिहान एक छाक खानको लागि यति धेरै दुःख गर्थ्यो, तर पनि उसले कहिले पनि राम्रोसँग एक छाक खान र राम्रो कपडा लत्ता लगाउन पाएन। उसलाई यो गाउँका सबै मान्छेहरूले एकदमै नकारात्मक व्यवहार गर्थे। सबैजनाले हेप्थे, कुट्थे, तर पनि उसले कसैलाई नराम्रो सोचेन, कसैको खुसी लुट्न चाहेन, कसैको रहर लुट्न चाहेन। जब उसको आमा बुवाको माया गुमायो, जब उसले आमा बुवालाई नै गुमायो, तबबाट ऊ झन सक्रिय भयो। तर जति नै सक्रिय भए पनि सबैको श्राप पाएपछि कहाँ माथि पुग्न सकिँदो रहेछ र। हेर्नुहोस्, यो एक दिनको कथा हो।
के जिन्दगी हो यस्तो, न राम्रो खान पाएको छ न राम्रो लाउन पाएको छ।
यस्तो जिन्दगी जिउनु भन्दा त पासो लगाएर मर्नु नि ठिक।
हे सन्तु, सुन त, त जस्तो गरिब यो गाउँमा बस्ने कुनै अधिकार छैन। जति सक्दो चाँडो यो गाउँघर छोडेर गइहाल, नत्र कालो मोसो र जुत्ताको माला लाउने दिन नआउला, बुझिस्? थुक्क।
गरिब पनि त मान्छे हो, उसको पनि त रहर, इच्छा, चाहना हुन्छ। तर उसलाई यो धरतीमा बाँच्ने अधिकार किन दिएनौ भगवान? ए बा, मैले डिस्टिकेसन हाने नि।
स्याबास छोरा, हिक्मत नहारेस्, ठुलो मान्छे बनेस्, यो गरिबको नामको निशाना मेटाएस्, मेरो आशीर्वाद छ तँलाई।
अह, म झन्डिनु हुँदैन। वडा अध्यक्षज्यू, नमस्कार।
नमस्कार बाबु, आउनु यता।
अनि के कति काम ल्यायौ सन्तु?
वडा अध्यक्षज्यू, म हिजो थाकेर भोकाएर घरमा आएर बसेको थिएँ।
हे सन्तु, सुन त, त जस्तो गरिब यो गाउँमा बस्ने कुनै अधिकार छैन। जति सक्दो चाँडो यो गाउँघर छोडेर गइहाल, नत्र कालो मोसो र जुत्ताको माला लाउने दिन नआउला, बुझिस्? थुक्क।
नगर सन्तु, तिम्रो हेरचाह गर्ने जिम्मा मैले लिनेछु।
हस् हजुर। खासमा म बिरामी भएर यहाँ आएको, अनि घरमा खानालाई पनि खानेकुरा केही छैन। त्यही भएर तपाईको साथ माग्न आएको वडा अध्यक्षज्यू।
तिमीले केही पिर गर्नु पर्दैन बाबु, तिम्रो बन्द व्यवस्था म गरिदिनेछु।
तपाईको प्रेसर एकदमै कम छ, टाइममै खाना खानुहोला। वडा अध्यक्षज्यू, तपाईको बिरामीलाई हेर्दै गर्नुहोस्, म औषधि लिएर आउँछु। मैले औषधि ल्याइदिएको छु, खाना खाएर पछि औषधि खानुहोला।
डाक्टर साहब, मलाई खाना पछिको औषधि नदिनुहोला, किनकि मेरो घरमा खानालाई केही पनि छैन।
होइन सन्तु, तिमीले त्यसो भनेर कहाँ हुन्छ? तिमीलाई चाहिने जति सामान सबै म गरिदिन्छु।
सानोमा चोटपटक लाग्दा मैले घाउमा माटो लगाउने गर्थे। कति भाग्यमानी भएछु, अब त औषधि खाने भइसके। हजुर जस्तो महामानवलाई कुन शब्दले धन्यवाद दिउँ वडा अध्यक्षज्यू? हजुरको यो गुण कहिले बिर्सिने छैन।
हिँड।
ए सन्तु, त नसोधेर भित्र आउने आँट कसरी गरिस्? बाहिर जा।
ओइ जुङ्गे, ऊ पनि त मान्छे हो, उसको शरीरमा पनि त रातो रगत बग्छ, आखिर उसको पनि त मन दुख्छ। गरिब छ भन्दैमा यतिसम्म नहेप।
गल्ती भयो हजुर, एकपटकलाई माफ दिनुहोस्।
अबदेखि यस्तो धुरिएको देख्न नपरोस्। अब मलाई नुन, चामल, तेल सबै मिलाएर राखिदेऊ।
हस् वडा अध्यक्षज्यू।
ल सन्तु, तिमीलाई चाहिने सामान सबै ल्याइदिएको छु, राम्रोसँग आफ्नो ख्याल गरे। अबदेखि कसैले के भन्यो गर्यो भने मलाई भन। ल राम्रो जाऊ है।
रोहिला दादा, रोहिला दादा,
के भयो फेरि तँलाई भन।
यो सन्तु यही बाटो आउँदैछ। ए सन्तु, तँलाई मैले अस्ति नै भनेको थिएँ यो गाउँ छोडेर गइहाल भनेर। आज तेरो अन्तिम दिन हुन्छ। यो बिक्कीको गोली र बन्दुकको गोली एउटै हो।
साले त जस्तो गरिबलाई यो धरतीमा बाँच्ने अधिकार छैन।
यो सन्तुको आवाज होइन र?
Hello ambulance.